नेपाल प्रिमियर लिग एनपिएलमा काठमाडौं गोर्खाजलाई पराजित गर्दै चितवन राइनोजले विजयी सुरुवात गरेको छ। आजको पहिलो खेलमा चितवनले काठमाडौँलाई 5 विकेटले पराजित गर्दै एनपिएलमा सुखद सुरुवात गरेको हो। काठमाडौँले दिएको 112 रनको सामान्य लक्ष्य चितवनले 17.1 ओभरमा 5 विकेटको क्षतिमा भेट्टायो। छैठौँ विकेटका लागि सन्तोष कार्की र शरद भेसवाकरले 46 रनको अभिजित साझेदारी गरेपछि चितवनले सहजै लक्ष्य भेटाएको हो। सन्तोष 28 र भेसावकर 11 रनमा अभिजित रहे। चितवनका ओपनर दीपक बोहराले 7 रन बनाउँदा एलबीडब्लू धरापमा परे। हसन इसाखिलले 12 रन बनाउँदा पेभिलियन फर्के। ल्युक मार्टिन 17 बलमा 1 चौका र 2 छक्का सहयोगमा 12 रन बनाउँदा गेहार्डको बलमा एलबीडब्लू धरापमा परे। कुशल मल्ल र रवि बोहरा समान 11 रन बनाउँदै आउट भए। काठमाडौँका साहब आलमले 3 विकेट झारे। गेहार्ड र डानले समान 1 विकेट आफ्नो नाममा गरे। त्यसअघि किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा चितवनले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको काठमाडौँले निर्धारित 20 ओभरमा 9 विकेटको क्षतिमा 111 रनको योगफल तयार पारेको थियो। काठमाडौँलाई सस्तैमा रोक्न तनवीरले 5 विकेट ल्याए। एनपिएलको एकै खेलमा 5 विकेट लिने तनवीर पहिलो खेलाडी बने। उनले आफ्नो स्पेलमा मात्र 21 रन दिए। कप्तान कुशल मल्ल, अमर राउटेला, ल्युक मार्टिन र रिजन ढकालले समान 1 विकेट झारे। सुमित महर्जनले बनाएको 29 रन नै काठमाडौँका लागि सर्वाधिक रह्यो। माइकल लेभिटले 25 रन थपे। चौथो ओभरको चौथो बलमा माइकल लेभिट 25 रन बनाउँदा क्याच आउट हुन पुगे। डान 19 र दिपेश कडेल 1 रनमा अभिजित रहे। भीम सार्की, करण केसी र साहब आलम 1 रनमा पेभिलियन फर्के। राशिद खान 14 रन बनाउँदा क्याच आउट भए। त्यसअघि 11 ओभरको तेस्रो बलमा शङ्कर राणा 16 रन बनाउँदै पेभिलियन फर्के। चौथो विकेटका रूपमा काठमाडौँले भीम सार्कीलाई गुमाएको थियो। भीम 1 रन बनाउँदा सोहेल तनवीरको बलमा एलबीडब्लू धरापमा परे। तेस्रो विकेटका रूपमा जेहार्डलाई गुमाएको हो। पाँचौं ओभरको चौथो बलमा इरासमस 4 रन बनाउँदा कुशल मल्लको बलमा बोल्ड आउट भए। दोस्रो ओभरको पहिलो बलमा ओपनर स्टेफेन स्किनाजी 2 रन बनाउँदा सोहेल तनवीरको बलमा अमर राउटेलाको हातबाट क्याच आउट भएका थिए।